100 दिनलाई तपाईँले पास भन्नुहुन्छ कि फेल भन्नुहुन्छ?
उनले गरेका कामहरू चाहिँ नि त्रुटिरहित छन् म भन्दिनँ, तर पहिलो कुरा त प्रधानमन्त्रीको नियतमा खोट छैन। प्रधानमन्त्रीज्यू 5 वर्षको समय छ, नआत्तिनुहोस्, एकै वर्षमा सबै कुरा गर्न जरुरी छैन। एक्सनले विपक्षीलाई जवाफ दिनुपर्दछ, एक्सनले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ सुदृढ बनाउनु पर्दछ, एक्सनले यो पार्टी नै एउटा यस्तो पार्टी हो जो 5 वर्ष शासन गर्छ भन्ने कुरा स्थापित गर्नुपर्छ। कि प्रचण्डजी, माधवजी, झलनाथजी, केपी ओली एक ठाउँमा उभिने कुराले उनीहरूले शक्ति आर्जन गर्दैनन्। यी व्यक्तिहरूलाई त आम मान्छेले देख्न पनि चाहँदैन। उनीहरूलाई एक ठाउँमा उभिए सुरक्षित भइन्छ कि भन्ने भयले भयाक्रान्त भएर एक ठाउँमा उभिने उनीहरूले चाहिँ कबुल गरे। बालुवाटारवाला काण्डको कुरा आयो, अब गिरिबन्धुवाला कुरा आइराखेकै छ, 50 अरबभन्दा बढीको कुराहरू कुरा छ, अनि त्यसपछि चाहिँ वाइड बढीको कुरा आइराखेको छ, पोखरा एयरपोर्टको कुरा, भैरवा एयरपोर्टको कुराहरू आइरहेको छ। तत्कालीन मन्त्रीले नि प्रेम आलीले खुला टुँडिखेलमा उभिएर चाहिँ उनले भनिदिइराखेका छन् कि यति धेरै अनियमितता भएको छ आर्थिक हिसाबले, माफियाहरू चाहिँ कारवाहीमा परेका छन् भने के त्यो त सुशासनकै लागि होला नि त।
अहिले चाहिँ सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरबाटै तपाईँहरू अब यहाँबाट जानुहोस्, 25,000 लिएर जानुहोस् भन्ने खालको जुन अभिव्यक्ति दिएको छ सरकारले, त्यो कतिको जायज छ कि त्यसो गर्नु राम्रो हो?
सुकुम्बासी भएको मान्छेलाई 25,000 दिनु भने कम पनि होइन। तपाईँलाई 25,000 दियो भने कम होला, मलाई 50,000 दियो भने कम होला, त्यो त रिलेटिभ कुरा हो नि। सरकार दबाबमा छ, त्यसो भएको सरकारले चाहिँ सुकुम्बासीलाई कहीँ न कहीँ कुनै न किसिम कुनै न कुनै हिसाबले सुकुम्बासीको व्यवस्था अब हुन जरुरी छ भनेर कार्यारम्भ गरेको छ।
प्रधानमन्त्री कार्यालयले संवैधानिक निकायहरूलाई प्रेसर दिन मिल्छ, यसलाई पक्राउ पूर्जी जारी गर भनेर?
अख्तियारले हामीलाई प्रधानमन्त्रीले दबाब दिनुभयो, हामी काम गर्दैनौँ, राजीनामा गरेर हिँडेको नि हुन परेन,
प्रधानमन्त्रीले चाहिँ संसदलाई चाहिँ अलिकति इग्नोरै गरेको जस्तो देखियो।
त्यसमा कोही समस्या म देख्दिनँ। तर प्रतिनिधि सभा नियमावलीले चाहिँ प्रधानमन्त्रीले उपस्थित नभएर प्रधानमन्त्रीको ठाउँमा अर्को कसैले बोल्न, अर्को कसैले जवाफ दिन पनि मिल्ने व्यवस्था भएपछि प्रधानमन्त्री त्यहाँ गइरहनु पनि परेन।
बालेन शाह चाहिँ अलिकति राजाप्रति लचक हुन् कि?
गणतन्त्रको विरोध गर्नेलाई चाहिँ 25 वर्ष जेल हाल्ने भनेर चाहिँ विधेयक आयो, प्रस्ताव गरियो भन्ने कुरा आयो। त्यो प्रस्ताव गर्नेले चाहिँ राजाको पक्षधर भनेर भन्न मिल्छ?
संहिताको विषयमा यदि सरकारले संविधान संशोधन गर्न चाह्यो भने सहज रूपमा होला कि देश फेरि एउटा अर्को आन्दोलनमा जान सक्ला?
बालेन शाहको अहिलेको चाहिँ प्रधानमन्त्रीको कार्यकालको अन्तिम वर्षमा संविधान संशोधनको काम हुन सक्छ।
श्रम संस्कृति पार्टी।
संस्कृतिवाला पार्टी छ, माटोवाला होइन, अलि अपरिपक्व हो कि। अदालतमा न्यायाधीश नियुक्ति त तत्कालीन सरकारले गर्यो, केपीजीले गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो होइन। उनीहरूका प्रति चाहिँ एउटा अब्लिगेसन, उनीहरूका प्रति सिम्पेथी राख्ने कारणले पनि कतिपय मान्छे छुट्यो होला। सरकारले ढङ्ग नपुर्याएर, सरकारले यथेष्ट प्रमाण नपुर्याएको कारणले छुट्यो होला। त्यो दैनिक चल्ने कुरा
जगन्नाथ पौडेलजी नमस्ते, स्वागत छ यहाँलाई रफ्तार संचारमा।
हो। धेरै धेरै धन्यवाद बाबु, ठिकै छ।
आराम हुनुहुन्छ? चितवनमा भर्खरै अधिवेशन सम्पन्न भयो, अधिवेशनको माहौल कस्तो थियो, त्यसलाई कसरी हेर्नुभयो तपाईँले अधिवेशनलाई?
होइन, अधिवेशन भनेको एउटा पार्टीको जीवनमा प्रत्येक 4 वर्षमा, प्रत्येक 5 वर्षमा नगरी नहुने काम हो र त्यो काम सम्पन्न भयो। यद्यपि त्यसमा केही म्यानेजमेन्टको हिसाबले चाहिँ अझ राम्रो गर्न सकिन्थ्यो होला, तर अब गर्दा गर्दै चाहिँ कहीँ न कहीँ ल्याप्सेसहरू, कहीँ न कहीँ कमी कमजोरीहरू भइहाल्छ। तर महाधिवेशन सम्पन्न भयो। अब महाधिवेशन सम्पन्न भएपछि पार्टी एक कदम अगाडि बढ्यो भन्ने लाग्छ मलाई।
रास्वपाका सभापति वरिष्ठ नेताले चाहिँ एउटै मञ्चमा उभिएर रास्वपाभित्र कुनै पनि गुट उपगुट हुँदैन भन्दै गर्दाखेरि र अन्तिममा गएर चुनावसम्म पुग्दै गर्दाखेरि कतिपय पदाधिकारीहरूले आफ्नो उम्मेदवारी फिर्ता गर्नुभयो होइन, यसलाई चाहिँ ओभरअली माहौल हेर्दाखेरि चाहिँ गुट उपगुटलाई चाहिँ कतिको प्रमोट गर्ने देखियो रास्वपाभित्र?
त्यस्तो लाग्दैन। अब मान्छेले अपेक्षा गरे भन्दा भिन्न चाहिँ नि प्रस्तुति चाहिँ उद्घाटन समारोहमै देखियो होइन। अब डाकिएका अतिथिहरू पनि आए, आफ्नो विचार राखे र अब पार्टी सभापतिले सरकार सञ्चालन गर्ने प्राधिकार प्रधानमन्त्रीलाई छ भन्ने आशयको उनको अभिव्यक्ति भयो। पार्टी अझ बलियो बनाउँदै जानुपर्छ, पार्टीको बिचमा अनेक टिका टिप्पणीका बीच पार्टीले चाहिँ नि एकाग्रतासहित अगाडि बढ्नुपर्दछ। पार्टी 5 वर्षको यो कार्यावधिलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। त्यसको लागि हाम्रो सबैभन्दा ठुलो र महत्त्वपूर्ण शर्त भनेको एकता हो। पार्टीभित्रको सुदृढ एकताले हामीलाई त्यो बिन्दुमा, त्यो लक्ष्यमा पुर्याउँछ। त्यसो भएको हुनाले हामीहरू एक हुनुपर्दछ भन्ने कुरा थियो। त्यसमा त सबैले एप्रिसिएटै गरेर देखेँ मैले, सबैले तारिफै गरेर राम्रै भयो भन्ने कुरा आयो होइन। अब रह्यो कुरा चाहिँ नि तपाईँको बन्द सत्रमा अब चुनावमा होइन, त्यो पनि चाहिँ नि दर्जनौँ व्यक्तिहरू चुनिएर आउने, त्यसमा क्लस्टर वाइज मान्छेहरूलाई चाहिँ छान्नुपर्ने। अब त्यो अलिकति कम्प्लिकेटेड चुनाव चाहिँ नै अलिकति कम्प्लिकेटेड, अलिकति जटिल, अलिकति चाहिँ नै संवेदनशील बढी, भावुक बढी, महत्त्वाकाङ्क्षा मान्छेमा जागृत हुने खालको कार्यक्रम हो नि त निर्वाचन भने। त्यो निर्वाचनको अवधिमा चाहिँ साथीहरूले केही इच्छा राख्नुभएको साथीहरू सजिलै आउनुभयो, कतिपय आउन सक्नु भएन। अब टिका टिप्पणीहरू भयो, त्यो सामान्य, त्यसलाई मैले त्यो एउटा ठुलो लक्ष्य प्राप्तिको अभियानका बिचमा हुने त्यस्ता सानातिना कुराहरूलाई मैले धेरै धेरै समस्या त्यहाँ देखियो भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको उम्मेदवारी त त्यसैमा देखिएन। फेरि तपाईँ यतिको चितवनमा अब रवि लामिछानेलाई डे वानदेखि नै सहयोग गर्दै आउनुभएको व्यक्तित्व, कतिपय मान्छेहरूले चाहिँ जगन्नाथ पौडेलले उम्मेदवारी किन दिनु भएन होला भनेर मसँग व्यक्तिगत रूपमा पनि सोधिरहेको मैले पाएको थिएँ। खासमा तपाईँले उम्मेदवारी चाहिँ किन दिनु भएन कुनै पनि पदमा?
होइन, मैले उम्मेदवारी यस कारणले दिइनँ कि म पार्टी सुदृढ होस्। यो पार्टी जति बेला धेरै मान्छेको आँखाको कसिङ्गर थियो, यो पार्टी जति बेला शैशव अवस्थामा थियो, बाल्यकाल अवस्थामा थियो, यो पार्टीको सभापतिलाई चरम विवादमा पारेको बेलामा मैले आफ्नो होल पोलिटिकल क्यारियरलाई दाउमा राखेर मैले चाहिँ नि समर्थन गरेको हो। मेरो त्यसमा कुनै मैले अहिले पछि त देखियो सबै लेनदेनमा चल्दो रहेछ भन्ने कुरा देखियो, र मैले चाहिँ सोचेँ कि नयाँ पिँढीको साथीहरूले, नयाँ पार्टीले देशलाई अगाडि बढाउँछ, त्यो नै अहिलेको विकल्प हो भन्ने ठानेर मैले
लेनदेन भनेको कस्तो लेनदेन?
होइन, लेनदेन भने चाहिँ अब तपाईँले साना साना पार्टीहरू पनि आएर जोटे होइन, उनीहरूलाई जुटे बापत चाहिँ कहीँ कसैलाई कुनै पदमा राख्नु पऱ्यो, कसैलाई कुनै ठाउँ दिनु पऱ्यो, कहीँले टिकट दिने कुरा भयो नि त होइन। अनपेक्षित ढङ्गबाट मेचीदेखि महाकालीसम्मका मान्छेहरू मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चिन्दै नचिनेका मान्छेले पनि टिकट पाए नि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, विचार के हो, नेतृत्व कस्तो छ भन्ने जानकारी नपाएको मान्छे पनि त सांसद छ नि कति होइन। त्यसो भएको हुनाले यो सांसद अब म त एक्चुअली चाहिँ नि म सांसद हुने नै मेरो चाहना थियो होइन, तर त्यो मेरो चाहना पनि पार्टीको चाहना पनि एउटै भए राम्रो हो। मेरो चाहनासँग मेल खाने खालको नेतृत्वको चाहना भयो भने त ठिक हो, होइन भनेदेखि मैले त्यसमा आफूले आग्रह राखेर होइन म त्यसको निमित्त चाहिँ मरिमेटेर हिँड्ने भन्ने कुरा होइन। मेरो नाम फर्स्ट राउन्डमा चाहिँ यहाँको सभापतिले तत्कालीन कार्य समितिले निर्णय गरेर पठाएको थियो, मैले भने पनि होइन, उहाँहरूले भने हो होइन। अब तर अहिले यो उपयुक्त छैन भने हुनाले मैले त्यसमा म ब्याक भएँ। अब अहिले महाधिवेशनमा पनि कुरा के छ भने अब मेचीदेखि महाकालीसम्म आएका साथीहरू छन्, प्रतिनिधित्वको कुनै समस्या छैन होइन। तर अब त्यो केन्द्रीय कार्य समितिमा मेरो स्तरको मान्छेको पनि आवश्यकता छ भन्ने लाग्यो भने सभापतिसँग त्यो विकल्प पनि छ होइन।
अझै पनि छ।
होइन, फलानु, किनभने पार्टीमा नयाँको पुरानाको होइन यो जो होस
जोस र होस।
होस पुर्याएर काम गर्ने र जोसको चाहिँ नि उपयोग हुने भन्ने कुराको धेरै महत्त्व छ भन्ने हामीलाई सबैलाई थाहा छ। त्यसो भएको हुनाले अब मैले चाहिँ आफूले म डेफिनेटली चाहिँ नोमिनेसन गरे भएदेखि मेचीदेखि महाकालीसम्मका धेरै साथीहरूको चाहिँ मलाई प्रेसर पनि थियो, तैँले किन नगरे, तैँले किन नगरे, त हामी सँगसँगै उत्रन्छौँ, हाम्रो समर्थन हुन्छ, यो सबै कुरा थियो। मैले त त्यहाँ 3-4 दिन 5 दिन चाहिँ म निरन्तर महाधिवेशनमा म सक्रिय भएँ, मैले हेरेँ।
त्यहाँको जनमत पनि मैले हेरेँ, मलाई चिन्ने मेची महाकालीका मान्छेहरूसँग भेटघाट पनि भयो। यी सब कुराका बावजुद मैले चाहिँ महाधिवेशन सफल होस्, नेतृत्व सफल होस्, पार्टी एक कदम अगाडि बढोस् र पार्टीलाई मेरो तहको मान्छेको आवश्यकता छ भन्ने भयो भने पार्टीको नेतृत्वलाई, सभापतिजीलाई त्यो विकल्प छ, मलाई बा म जस्तो साथीहरूलाई छाडेर लिएर जाने। त्यसो भएपछि मैले त्यसमा चाहिँ किन धेरै चाहिँ नि अड्किराख्ने, मैले त्यसमा किन लालच देखाउने भनेर मैले नगरेँ।
तपाईँ त 4-5 दिनसम्मै महाधिवेशनमा सक्रिय रूपमा लाग्नुभयो। देश विदेशमा चाहिँ एक खालको यत्रो दुई तिहाई लिएर आएको पार्टी आफ्नै महाधिवेशन पनि व्यवस्थित रूपमा चाहिँ सम्पन्न गर्न सकेन भन्ने खालका कुराहरू पनि आए। खासमा तपाईँले चाहिँ के कमजोरी देख्नुभयो त्यो महाधिवेशनमा मुख्य?
यस्तो छ, अब यो कस्तो छ भने महाधिवेशन नगरे महाधिवेशन गरेन भन्ने आलोचना पनि हुन्छ। महाधिवेशन गरेपछि महाधिवेशन सम्पन्न गर्दा देखिने समस्याहरूको बारेमा सकारात्मक नकारात्मक टिप्पणी हुनु मेरो विचारमा त्यो स्वाभाविकै हो, होइन। तर अब यो हाम्रो यो महाधिवेशनमा चाहिँ नि अलिक कम समयमा यो काम सम्पन्न हुन सक्थ्यो। म्यानेजमेन्टमा अलिकति चाहिँ नि ध्यान पुर्याउने कुराको कमी देखियो, होइन। नभए एउटा टिमलाई ल तिमीले चाहिँ 3 दिनभित्र हाम्रो यो काम गर्नुपर्छ, तिमीले यति पैसा पाउँछौ भनेर भने भए मलाई चाहिँ कम पैसामा कम समयमा सम्पन्न हुन सक्थ्यो होला। तर त्यो पनि त अनुभव थिएन नि त। यो पार्टीको चाहिँ नि यो उत्पत्तिदेखि विकासको क्रममै छ। अहिले पहिलो अधिवेशन हो, धेरै मान्छे विज्ञ पनि होइनन्, अनि सायद अब यसको सम्बन्धमा चाहिँ आइडिया चाहिँ फ्लोट गरेन, आइडिया चाहिँ नि कसैले ल यसो गरौँ भनेर भनेन पनि होला। त्यसो भएको हुनाले तर समग्रमा चाहिँ के भयो भने महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले एउटा एकताको सन्देश दियो। पार्टी सभापति र प्रधानमन्त्री अन्तिमसम्म, होइन, अन्तिमसम्म परिणाम नआएसम्म चाहिँ साथमै रहेको देखियो। एकले अर्कालाई बधाई दिएको पनि देखियो। वरिष्ठ नेता र सभापतिजीको सर्वसम्मति पनि भयो, होइन। त्यसो भएको हुनाले अरू साथीहरूको पनि लगभग सर्वसम्मति जस्तै करिब करिब, होइन, केन्द्रीय सदस्यमा बाहेक लगभग सर्वसम्मति जस्तै भयो भनेपछि यो त
सरकारको काम कारबाहीको विषयमा अगाडि कुरा गरौँ हामी। सरकारले भर्खरै 100 दिन पुरा गर्दैछ, गर्यो। जस्तो तपाईँले एक शब्दमा भन्दाखेरि बालेन सरकारको अथवा रास्वपा सरकारको 100 दिनलाई तपाईँले पास भन्नुहुन्छ कि फेल भन्नुहुन्छ?
होइन, फेल त कसैले भनेको छैन, मैले मात्रै होइन, आलोचना गर्नेले पनि फेल भनेको छैन, होइन। त मलाई के लाग्छ भनेदेखि सुन्नुहोस्, यो सरकारको सबैभन्दा ठुलो विशेषता भनेको के हो भने यो देशलाई छोटो समयमा जरकजुरक उठाउनु पर्दछ, माथि उठाउनु पर्दछ भन्ने जुन कमिटमेन्ट छ सम्माननीय प्रधानमन्त्रीजीको, बालेनजीको, त्यो सबैभन्दा भ्यालुएबल, सबैभन्दा प्रेसियस त्यो चाहिँ नै चिज हो। देशको प्रमुख कार्यकारीले यो देशलाई 5 वर्षमा 10 वर्षमा हामी मध्यम स्तरीय विकसित मुलुकमा लिएर जान्छौँ भन्ने कमिटमेन्ट जुन हो त्यो धेरै नै महत्त्वपूर्ण कुरा हो, नम्बर 1। नम्बर 2, त्यसको निमित्त उनीहरूले स्टार्ट जसरी गरे, सरकारै योभन्दा अगाडि भएको सरकारभन्दा भिन्न सरकार बन्यो नि त। सरकारभित्र चाहिँ नि राम्रो मान्छे, योग्य मान्छे परे कि परेनन् भन्ने बारेमा त्यो अनुभवले हेर्ने कुरा हो। अब अहिले पुनर्गठनको पनि कुरा आइरहेछ। पर्फर्मेन्स राम्रो नगर्नेहरूलाई चाहिँ ठिक छ विश्राम गर्न दिने, अर्कोलाई ल्याउने भन्ने कुरा पनि भइरहेको छ, त्यो हेर्दै जाउँला, होइन। अर्को कुरा के छ भने यो सरकारको बारेमा चाहिँ कुनै पनि प्रकारको चाहिँ करप्सनको, भ्रष्टाचारको, होइन, भ्रष्टाचारको चाहिँ आरोप लागेको छैन। यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। सरकारमा बस्ने प्रमुख कार्यकारी अधिकृतले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, सरकारमा भएका कुनै पनि मन्त्रीले भ्रष्टाचारको आरोप खेप्न नपर्ने जुन अवस्था हो, यो चाहिँ नि धेरै नै महत्त्वपूर्ण हो। त्यसपछि चाहिँ नि तपाईँको पुराना फाइलहरू तपाईँलाई थाहा छँदैछ, राहुल आएकोदेखि लिएर अहिले पछिल्ला करप्सनका कैयौँ काण्डहरू छन्, होइन। कति मान्छे जेलमा छन्, कति मान्छे जेल जाने बाटोमा छन्, होइन, कतिको अनुसन्धान भइरहेको छ। यो चिज पनि छ।
जस्तो
तर म तपाईँलाई बताउँछु, त्यसका बावजुद मेरो सरकारलाई, सरकारको चाहिँ प्रमुखलाई, सम्माननीय प्रधानमन्त्रीलाई सल्लाह छ, slow and steady wins the race भन्छ। हाम्रो कार्यकाल 5 वर्ष छ। यो 5 वर्षमा प्रोग्रामिङका हिसाबले के के गर्ने भन्ने कुरा चाहिँ नि गर्न पहिला आवश्यक छ। त्यसपछि यसलाई कम विवाद हुने गरिकन, आलोचकले चाहिँ स्पेस नपाउने गरिकन कसरी गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ। त्यसको बारेमा आफूभन्दा विज्ञ मान्छेहरूसँग सल्लाह लिनुपर्छ। सल्लाह लिने, समय खर्च गरेर चाहिँ विवेचना गर्ने, त्यसबाट हुन सक्ने चाहिँ परिणामको बारेमा मूल्याङ्कन गर्ने, त्यसपछि एक्सनमा जाने। प्रिपरेसनमा यो के हुन्छ भनेदेखि कुनै पनि काम गर्नका निमित्त पहिला मेन्टल्ली प्रिपेयर्ड हुनुपर्दछ। कुनै पनि कामको प्रारम्भ मानसिक रूपबाट अब यो काम गर्ने भन्ने नभइकन त्यो काम अगाडि बढ्दैन। मेन्टल्ली चाहिँ नि अब हामी यो काम गर्दैछौँ यो देशको लागि भनेर प्रधानमन्त्रीले यदि कुनै कुरा सोचिराख्नु भएको छ भने पहिला त सोच्नुहोस्, त्यसपछि तयारी गर्नुहोस्, त्यो काम कसरी सम्पन्न गर्न सकिन्छ। सम्पन्न गर्नका निमित्त तपाईँलाई औजार सहयोगीहरू को को हुन्छ त्यसको बारेमा सोच्नुहोस्, विचार गर्नुहोस्, त्यसपछि चाहिँ नि तयारी गर्नुहोस्। तयारी गरिसकेपछि तपाईँ एक्सनमा जानुहोस्। यो चाहिँ नि यो एउटा प्रभावकारी शासकले चाहिँ नि अवलम्बन गर्नुपर्ने प्रक्रियागत कुरा हो। त्यसो भएको हुनाले त्यो चिज चाहिँ नि हामीले गऱ्यौँ भने हामीले हतार गर्नुपर्ने कुरो केही छैन। 2 दिनमा गर्ने चिज 3 दिन लाग्यो भने पनि हामीलाई केही नोक्सान हुँदैन, तर परिणाम जनताको पक्षमा हुनुपर्यो। जनताको समर्थन कहीँ कुनै हिसाबले नखलबलिने खालको हुनु पर्यो। त्यो किन आवश्यक छ भने अहिले चाहिँ नि तपाईँको प्रतिपक्षी पार्टीहरूले गठबन्धन गर्ने भनेको छ, उनीहरूले अधिनायकवादतर्फ उन्मुख भयो सरकार भनेको छ। सरकार अधिनायकवादतर्फ उन्मुख भयो कि भएन भन्ने कुराको परीक्षा र परिणाम निकाल्ने बेला यो भइसकेको छैन। तर मनोविज्ञान के हो भनेदेखि सरकारले चाहिँ नि बिना रोकटोक सरकार चाहिँ अगाडि बढिराखेको छ, सुशासनको निमित्त तत्परता देखाएको छ, सरकार परिणाममुखी काम गर्नका निमित्त सरकार अहोरात्र खटिराखेको छ र त्यसले हाम्रा विगतका हाम्रा क्रियाकलापहरू हामीले चाहिँ गर्न नसकेका कैयौँ कामहरू गर्ने पनि छ र हामीले गरेका हाम्रा दुष्कर्मको फल हामीले पाउने, हामी दण्डित हुने, हामी पनि कारवाही पर्न सक्ने त्यो आशंका पनि छ। त्यसो भएको हुनाले हामी चाहिँ सब युनाइटेड हुनुपर्छ भनेर अहिले लागिरहेछौँ। त्यसको मूल कारण के हो? त्यसको मूल कारण के हो भने सरकार प्रभावकारी ढङ्गले काम गर्न लागिराखेको छ। उसको तत्परताले यिनीहरूलाई चाहिँ एक ठाउँमा उभ्याउनका निमित्त योगदान गराएको छ। हिजोसम्म चाहिँ तपाईँको कुनै आज एक ठाउँमा उभिन तयार भएका कुनै नेताले बोल्यो भनेदेखि चाहिँ छिचेर दूर दूर गर्ने, नाम लिनु पऱ्यो भनेदेखि चाहिँ गएर कुल्ला गर्छु भन्ने होइन, अनि चाहिँ नि मर्ने र बाँच्ने हामी सँगसँगै हो, स्वर्ग गए पनि नरक गए पनि भन्ने मान्छेहरू आज एक ठाउँमा किन छ? सिद्धान्तले, विचारले, दृष्टिकोणले त्यो त होइन। त्यो के हो भने भयले जब मान्छे डराउँछ, भय त अब मलाई लाग्छ यी धेरै अब जस्तो तपाईँको चाहिँ नि बालुवाटारवाला काण्डको कुरा आयो, अब गिरिबन्धुवाला कुरा आइराखेकै छ, 50 अरबभन्दा बढीको कुराहरूको कुरा आएको छ, अनि त्यसपछि चाहिँ वाइड बढीको कुरा आइराखेको छ।
के के भयो होला?
तपाईँलाई त पत्रकार, तपाईँ सक्रिय पत्रकारिता तपाईँले गरिराख्नु भएको छ, पोखरा एयरपोर्टको कुरा, भैरवा एयरपोर्टको कुराहरू आइरहेछ। तत्कालीन मन्त्रीले नि प्रेम आलीले खुला टुँडिखेलमा उभिएर चाहिँ उनले भनिदिइराखेका छन् कि यति धेरै अनियमितता भएको छ आर्थिक हिसाबले र त्यो अनियमिततामा संलग्न भएका मान्छेहरू यी हुन् भनेर उनले भनेको छ होइन। त्यसो भएको हुनाले चाहिँ के छ भने यो सब कुरा त कहाँ कसले गर्यो? जो हिजो 20 वर्ष सरकारमा रहे उनीहरूले गरे। यो 20 वर्षको अवधिमा को को रह्यो सरकारमा भन्दाखेरि चाहिँ अधिकांश चाहिँ वामपन्थीहरू रहे होइन। त्यस कारणले उनीहरू एक ठाउँमा उभिन, उनीहरूलाई एक ठाउँमा उभिए सुरक्षित भइन्छ कि भन्ने भयले भयाक्रान्त भएर एक ठाउँमा उभिने उनीहरूले चाहिँ कबुल गरे। हिजोका
जस्तो
बत्खाइका कुरा, हिजोका निन्दाका कुरा, आलोचनाका कुरा, एक अर्काप्रतिको घृणा र चाहिँ नि वैमनस्यतापूर्ण उनका क्रियाकलापहरू, अभिव्यक्तिहरू चाहिँ सब छोडेर होइन अब हामीहरू एक ठाउँमा उभिनुपर्छ भनेर भनेको छ। तर यसमा समस्या के छ भने वामपन्थी भनेर उभिनेहरूको सामर्थ्य के छ आजको दिन, के त्यसले त्यो चुनौती दिन सक्छ? नम्बर एक। नम्बर दुई, काङ्ग्रेस उनीहरूको साथमा उभिन्छ? मलाई लाग्छ काङ्ग्रेस उभिँदैन। काङ्ग्रेसको अहिलेको सिटिङ सभापति गगन थापाजीको समूहले चाहिँ यिनीहरूको यो कामलाई साथ दिने, सहयोग गर्ने, यिनीहरूसँग चाहिँ मिसिएर जाने जस्तो मलाई लाग्दैन। काङ्ग्रेस माइनस यी बाँकी रहेका चाहिँ नि यो चाहिँ नि पार्टीहरूले होइन, ठिनामिना पार्टी भनौँ न, ठिनामिना त भन्नु पऱ्यो नि। आजको दिन उनीहरूसँग भएको सामर्थ्य भनेको कति? 25 र 15 40 भन्नुहोस् न, होइन? 275मा 40 जनाको समर्थन बोकेको पार्टीले त्यो गर्न सक्छ एउटा। अर्को कुरा के छ भने यी व्यक्तिहरूलाई त आम मान्छेले देख्न पनि चाहँदैन। होइन, मैले मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग कुनै नराम्रो छैन। म आम जनताको भाषामा म तपाईँलाई बताउन सक्छु कि प्रचण्डजी, माधवजी, झलनाथजी, केपी ओली एक ठाउँमा उभिने कुराले उनीहरूले शक्ति आर्जन गर्दैनन्, जनताको समर्थन उनलाई हुँदैन र जनताले त आधारभूत रूपमा चाहिँ उनीहरू नै फेरिनुपर्छ भनेको छ। एमाले भित्र केपी ओलीलाई नहटाइकन एमाले सुध्रिँदैन भनेर त एमाले भित्र केपी ओलीभन्दा ठुलो शक्ति छ, प्रचण्डजीको पार्टीमा त्यही छ, होइन? त्यसो भएको हुनाले चाहिँ यी मान्छेहरू चाहिँ ठिङ्गो चारजना मान्छे उभिएर न त्यो एकताले चाहिँ कुनै शक्ति आर्जन गर्छ, न त्यो एकताले चाहिँ अहिलेको सरकारलाई कुनै हिसाबले चाहिँ प्रभावित गर्न सक्छ, त्यस्तो मलाई लाग्दैन।
झलनाथ खनालले त चुनाव अगाडि नै हामी एकीकृत भएको भए त बालेन शाह नै चुनाव हार्छ भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभएको थियो।
होइन, अभिव्यक्ति दिनलाई छुट छ, भन्नलाई अहिले पनि छुट छ, तर उनले गरेको कर्मको उनीहरूले फल भोग्ने त्यो परिस्थिति बनिसकेको हुनाले उनीहरू भयाक्रान्त भएर सुरक्षा कवच बन्छ कि हामी सबै एक ठाउँ उभिएदेखि हामी सुरक्षित हुन्छौँ कि भन्ने त्यो चाहिँ नि वर्स्ट अल्टरनेटिभ हो, सबैभन्दा चाहिँ नि कमजोर विकल्प हो
भनेको अबको सरकारले जुन सम्पत्ति पूर्व राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गर्ने भनेर काम कारबाही अगाडि बढाइरहेछ, पूर्व कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर काम कारबाही अगाडि बढाइरहेको छ, त्यसलाई रोक्नलाई यो गठबन्धन हुँदैछ।
त्यो। रोकिँदैन त, रोक्न त सरकारको कदम चाहिँ अगाडि नबढोस्, सरकार पछाडि हटोस्, हामीतिर चाहिँ औलो नठड्याओस् भन्ने उनीहरूको चाहना होला, तर त्यो चिजले त सरकार डगमगाउँदैन, सरकार चाहिँ नि पछाडि हट्दैन। सरकारको त आफ्नो सिरियस कमिटमेन्ट के छ भने यो देशमाथि अन्याय भयो, नेपाली जनता प्रताडित भए, नेपाली जनता चाहिँ नि शोषणको शिकार बने, नेपाली जनता अपमानित भए, नेपालको पासपोर्ट लिएर गएको मान्छेलाई अहिले संसारको कुनै पनि कुनामा जाँदाखेरि नेपालीलाई चाहिँ नि तपाईँको सहज तरिकाबाट प्रवेश दिँदैन। त्यो स्थितिमा कसले पुर्यायो, होइन? त्यसको लागि त यिनीहरू नै यिनै नेताहरू जिम्मेवार छन् नि त। त्यस कारणले चाहिँ नि के छ भने उनीहरूले सहजै उन्मुक्ति पाउने जस्तो मलाई लाग्दैन। तर मेरो सरकारलाई के भनाइ छ भने यिनीहरूसँगको चाहिँ नि यो राजनीतिक कारबाही अगाडि बढाउने कुरा फेयर होस्, कानुनसम्मत होस्, प्रमाणले समर्थन गर्ने खालको होस्, तब यो सरकार चाहिँ अझ बलियो हुन्छ।
तपाईँले त्यो भनिरहँदा योभन्दा पहिला पनि केपी शर्मा ओलीलाई जसरी सरकार गठन भयो, सरकार बन्यो, त्यसको भोलिपल्ट नै जेलमा त हालेको हो, तर चाहिँ त्यो पोसिबल त भएन नि त।
होइन, यस्तो छ, यो के छ भने अब अहिले हामीले एउटा लोकतान्त्रिक पद्धतिभित्र छौँ। यो शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई पनि मान्छौँ भन्छौँ हामीहरू। अनि अर्को कुरा चाहिँ नि के छ भने अदालत अलग संस्था हो, होइन, कार्यपालिका अलग संस्था हो। अदालतको दृष्टिमा चाहिँ त्यो धरपकड गरेको कुरा चाहिँ कानुन सम्मत छैन भन्ने लाग्यो भने उसले छोड्न सक्छ। प्रमाण पुर्याएर चाहिँ जानुपर्छ भने मतलब त्यस कारणले हो। सुरु सुरुमा हतार हतारमा केपीजीमाथि वा रमेशजीमाथि सिधै हमला नगरे भए पनि हुन्थ्यो। एक महिना लगाएर प्रमाण पुर्याएर, 1.5 महिना लगाएर, 2 महिना लगाएर यथेष्ट प्रमाणसहित चाहिँ अनि उनीहरूलाई डाकेर, उनीहरूलाई बोलाएर, अदालतको आदेश लिएर अनि कारवाही अगाडि बढायो। त्यसैले म भन्छु कि बिस्तारै हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, तर ठेगानमा पुग्नुहोस्। ठेगानमा पुग्ने गरिकन हिँड्नुपर्दछ।
सरकार
धीरे से जोडका धक्का भन्छ नि, यसरी तपाईँले धक्का हान्नुहोस् कि चाहिँ नि तपाईँमाथि आक्षेप नआओस्, होइन? तपाईँले यसरी एक्सनमा तपाईँ जानुहोस् कि त्यहाँ कहीँ कुनै प्रकारको कमी भयो, कमजोरी भयो, कानुन मिच्यो भन्ने कसैले आरोप लगाउनु नपाओस्। हतार के छ, होइन? तपाईँ आफ्नो नैमित दिनदिनै गर्नुपर्ने कामहरू, दैनिक हाम्रा चाहिँ कामहरू हामीहरू गरौँ। पूर्वाधार निर्माणको कुरालाई प्राथमिकतामा राखिएको छ, आर्थिक समृद्धिको कुरा हामीले गरेका छौँ, होइन? भनेपछि हाम्रो वैदेशिक सम्बन्धलाई हामी सन्तुलित राखौँ। यो डेफिनेटली चाहिँ नि हाम्रो यो अहिलेको सत्ताको स्थायित्वको निमित्त हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सुदृढ सन्तुलित हुन जरुरी छ। हामीले हाम्रा मित्र राष्ट्रहरूसँग चाहिँ समान दूरीमा रहेर सम्मानजनक तरिकाबाट, होइन, समान स्तरमा रहेर हामीले सहयोग लिनुपर्दछ। हामीले अर्को मुलुकसँग पनि सहयोग उत्तिकै लिनुपर्दछ। म सुन्दैछु रसियनहरू चाहिँ हामीले बनाएका हिजोका चाहिँ फ्याक्ट्रीहरू, कारखानाहरू, हामीले संरचना खडा गरेको बाटोघाटो यदि नेपाल सरकार चाहन्छ भने हामी सहयोग गर्न तयार छौँ भन्यो भने होइन, रसियनसँग पनि हामीले किन सहयोग नलिने? हामी अमेरिकनहरूसँग सहयोग लिइराखेका छौँ, त्यो कुरा कन्टिन्यू किन नगर्ने? त्यो पनि हाम्रो मित्र राष्ट्र हो। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो ठुलो सम्बन्ध र हाम्रो राजनीतिलाई स्थायित्व दिने भनेको चाहिँ हाम्रो भारत चीन भारतसँगको सम्बन्ध हो।
जस्तो तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुभयो होइन, जस्तो पार्लियामेन्टमै प्रधानमन्त्री एकचोटि मात्र सम्बोधन गर्नुभएको छ प्रधानमन्त्री बनिसके पछाडि बालेन शाहले, अनि उहाँले जुन खालको एउटा अभिव्यक्ति दिनुभयो सीमा सम्बन्धी विवादलाई लिएर भारतको, त्यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ? र अब चाहिँ यो सरकारले जसरी परराष्ट्र सम्बन्धहरूलाई अगाडि बढाउनु पर्थ्यो, त्यो दिशामा अगाडि बढिरहेछ कि के देख्नुहुन्छ?
अब यसमा केही अनुभव उहाँहरूले चाहिँ सम्हाल्दै सँगाल्दै हुनुहोला, केही अनुभव गर्दै हुनुहोला।
अलि इम्याच्योर भयो सरकार।
अब होइन भने त्यो उमेरका हिसाबले योभन्दा अगाडि चाहिँ राजनीतिक रूपबाट संसद नभएको, सिधै प्रधानमन्त्री भएको व्यक्तिका हिसाबले चाहिँ नि उनले गरेका कामहरू चाहिँ नि त्रुटिरहित छन् म भन्दिनँ, तर ती कामहरू, ती कुराहरू त्यति धेरै आलोचना गर्नुपर्ने खालको पनि छैन। तपाईँले उठाउनुभयो, प्रधानमन्त्रीले एकपल्ट वक्तव्य दिए। प्रधानमन्त्रीले वक्तव्य दिएको कुराको बारेमा चाहिँ पार्लियामेन्टभित्र पनि धेरै चर्चा भयो, बाहिर पनि त्यसको बारेमा चर्चा भयो। त्यसैलाई चाहिँ नि मुद्दा बनाएर चाहिँ जनता उतार्न सकिन्छ कि भन्ने प्रयत्न पनि भयो, तर त्यो सफल भएन। किन भएन भने प्रधानमन्त्रीको पहिलो कुरा त प्रधानमन्त्रीको नियतमा खोट छैन। प्रधानमन्त्रीले त्यहाँ भनेको कुरा प्रधानमन्त्रीको आफ्नो कुरा होइन। सुन्नुहोस् यो कुरा, र तपाईँको यो मिडिया मार्फत म आम मान्छेलाई म बताइदिन चाहन्छु, प्रधानमन्त्रीलाई कसैले समबडी रिपोर्टेड प्राइम मिनिस्टर कि चाहिँ नि यो अवस्था छ कसैले भनिदियो, कसैले भनेको कुरा चाहिँ प्रधानमन्त्रीले पार्लियामेन्टमा भनिदिए। प्रधानमन्त्रीको आफ्नै कुरा त्यो थिएन। प्रधानमन्त्रीले अर्कोले बोलेको कुरालाई संसदमा राखे, मतलब तथ्यको प्रस्तुति हो त्यो। त्यसो भएको हुनाले त्यहाँ कहाँ चाहिँ राष्ट्रघातको कुरा आउँछ, कहाँ त्यहाँ चाहिँ सीमामा नेपाल विरोधी प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो भने त्यसलाई
तर कसैले भनिदिएको कुरा संसद जस्तो एउटा निकायमा गएर प्रधानमन्त्री बोल्न त मिल्दैन नि त्यसरी।
होइन प्रधानमन्त्रीले बोल्नुभयो त ठिक छ, मिल्थ्यो मिल्दैन थियो अलग कुरा हो। त्यसैले म तपाईँलाई भन्दैछु त्यो कुरामा पनि सोच विचार गरेर कूटनीतिक हिसाबले के उपयुक्त हो भन्ने कुरा विचार गरेर बोल्नु पर्थ्यो। त्यो कुरा नबोल्या भए पनि हुन्थ्यो, तर त्यो बोलेकै कारणले उनी राष्ट्रविरोधी हुन् भन्ने त्यो कुरा मान्नु म तयार छैन। मैले भनेको कुरा त त्यो हो। अब हुन त के पर्थ्यो भने प्राइम मिनिस्टरको बोल्ने आदत छैन भनेदेखि प्राइम मिनिस्टर कहाँ एउटा यस्तो मान्छे रहनुपर्छ जसले सबैतिर चाहिँ नि हेर्न सकोस्, डिप्लोमेटिक चाहिँ नि रिलेसनको पनि जानकार होस्, सिद्ध हस्त होस्, ड्राफ्टिङ गर्नु पऱ्यो, लेख्नु पऱ्यो, स्टेटमेन्ट गर्नु पऱ्यो। प्राइम मिनिस्टरले चाहिँ फ्री ह्यान्ड किन बोल्ने, सीमित बोल्ने, एक्सनमा मात्रै जाने मान्छे। प्राइम मिनिस्टरले त के भनेको छ भनेदेखि मेरो कामै बोल्छ, मैले किन बोल्ने, म किन बोल्नमा चाहिँ नि अग्रसर हुने, म बोल्दिनँ, मेरो काम बोल्छ भनेको छन्। ठिक छ, उनको कामले बोलोस्, तर उनले नबोली नहुने ठाउँमा पनि तयारीका साथ गएर रिटर्न स्टेटमेन्ट दिए पनि हुन्छ, होइन? अनि अर्को कुरा चाहिँ नि के छ भने त्यसलाई एक दिन अगाडि दिनुको सट्टा एक दिन पछाडि पनि दिन सकिन्छ। आफ्ना कलिगहरूलाई, साथीहरूलाई यो कुरा कसरी राख्न सकिन्छ भन्ने बारेमा
भनेको प्रधानमन्त्रीको टिम अझै बलियो बनाउनु पर्यो भन्दै हुनुहुन्छ।
प्रधानमन्त्रीको टिम अलि अझ परिपक्व हुनु पर्यो। प्रधानमन्त्रीको टिमले प्रधानमन्त्रीलाई कहीँ पनि कुनै पनि हिसाबले प्रधानमन्त्री फस्ने गरिकन चाहिँ प्रधानमन्त्रीलाई प्रस्तुत गर्नु भएन। ठिक छ, मेन व्यक्ति प्रधानमन्त्रीजी भए पनि प्रधानमन्त्रीका सहयोगीहरू, सल्लाहकारहरू परिपक्व हुनु पर्यो, सुझबुझ भएको मान्छे हुनु पर्यो र उनीहरूले चाहिँ प्रधानमन्त्रीजी यो कुरा यसरी जानुपर्दछ भनेर। पञ्चायतकालमा पनि तपाईँको राजालाई पनि सल्लाह दिने राजनीतिज्ञहरू, कर्मचारीहरू होइन हुन्छ हुँदैन न। सल्लाह दिने मान्छेले कन्ट्रीको हितमा, मुलुकको हितमा प्रधानमन्त्रीलाई चाहिँ नि सफल बनाउनका निमित्त अभिप्रेरित गर्ने कुरामा प्रधानमन्त्रीको सल्लाहकारले अलिकति त्यहाँ दृष्टि दियो भने त धेरै कुरा सम्हालिन्छ नि त।
जस्तो तपाईँ त पार्टीकै मान्छे पनि हुनुहुन्छ होइन, पार्टीकै केन्द्रीय सल्लाहकार परिषदको सदस्य पनि हुनुहुन्छ हजुर। जस्तो पार्टी र प्रधानमन्त्री कार्यालय बिचको समन्वय चाहिँ कतिको देख्नुहुन्छ तपाईँले, अथवा रवि लामिछाने र
होइन, मलाई लाग्छ चाहिँ नि तपाईँको अघि मैले प्रधानमन्त्रीको टिमको कुरा गरेँ, प्रधानमन्त्रीको टिमभित्र चाहिँ पार्टीको
हजुर
सभापतिजीसँगको निरन्तरको, पार्टीको सभापतिजीसँगको निरन्तरको संवाद पनि आवश्यक छ। अब यो राजनीतिक हिसाबले अलि हन्डर खाएको, अलि दुःख पाएको, एक हिसाबले चाहिँ नि अघिल्लो पार्लियामेन्टमा चाहिँ नि तपाईँको मेम्बर अफ पार्लियामेन्ट पनि भएको, मिनिस्टर पनि भएको हिसाबले हाम्रो पार्टीको चाहिँ सभापति आदरणीय रवि लामिछानेजी अनुभवी पनि हुनुहुन्छ, संवेदनशील पनि हुनुहुन्छ। उहाँले चाहिँ नि अहिलेको देशको राजनीतिको चाहिँ अलि बढी गहिराईबाट उहाँले हेरे पनि छ। त्यसो भएको हुनाले पार्टी सभापतिसँग निकट सम्बन्धमा रहेर प्रधानमन्त्रीले चाहिँ नि आफूले दिनुपर्ने स्टेटमेन्ट दिने त्यो गरे पनि हुन्छ। त्यो चिज आवश्यक पनि छ कि पार्टीको सभापति भने त उनलाई प्रधानमन्त्री बनाउने मुख्य संस्था हो नि त, त्यो संस्थाको मुख्य व्यक्ति हो नि त, होइन?
तपाईँले चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, मैले त भनिराखेकै छु। मैले त पार्टी सभापतिलाई कन्फिडेन्समा राखेर पार्टी सभापतिसँग सल्लाह गरेर अरू पनि सल्लाह, म पनि सल्लाहकार हुँ, मसँग सल्लाह लिए पनि हुन्छ कति कुरा, होइन? हामीभन्दा विज्ञ मान्छे छन्, उनीहरूसँग पनि सल्लाह लिए हुन्छ। सल्लाह लिएर पोजिसन, सल्लाह लिएर हैसियत सानो हुँदैन नि। हैसियत, हाम्रो हैसियतमाथि प्रश्न मान्छेले त्यति बेला उठाउँछ जब हामी गल्ती गर्छौँ। हामी गल्ती नगर्नका निमित्त हामी कसैसँग सल्लाह लिन्छौँ, परामर्श गर्छौँ, होइन? सँगै बसेर चाहिँ हामीहरू यो तरिकाबाट अगाडि बढ्छौँ भनेर हामीले भन्छौँ भने कसले गर्छ हामीलाई के? त्यो हो, त्यो विधि, त्यो प्रक्रियाबाट हिँड्नुपर्छ।
जस्तो अब ठ्याक्कै सरकारले यो 100 दिनमा गरेका राम्रा कामहरू के के हुन्, के के कामको चाहिँ सुरुवात गर्यो? जस्तो एउटा अझै ठोस प्रश्न सोध्छु म, जुन हिसाबबाट जेनजी आन्दोलनको धरातलमा चाहिँ सरकार बन्यो, यो सरकारले चाहिँ जेनजीहरूको माग पुरा गर्नलाई चाहिँ कदमहरू चालेको छ कि बिर्सिसक्यो?
होइन, यो ठुलो कुरा हो। हेर्नु, जेनजीको मात्रै कुरा हुँदैन। सरकार बनेपछि त्यो सरकारले चाहिँ नि जेनजीको माग के थियो, जेनजीको माग के थियो भने हामीलाई फ्रिडम अफ प्रेस, होइन, हामीलाई संचारको स्वतन्त्रता, हाम्रो वाक स्वतन्त्रता चाहियो, हामीलाई चाहिँ नि हाम्रो यो सामाजिक चाहिँ नि तपाईँको मिडियाहरू हुन्छ नि, पब्लिक मिडिया, सामाजिक सञ्जालमा चाहिँ रोकटोक लाउनु भएन, नम्बर एक।
भ्रष्टाचारी अन्त्य, सामाजिक सञ्जालहरू,
नम्बर दुई, सुशासन, भ्रष्टाचार मुक्त समाज हाम्रो माग हो, भ्रष्टाचार मुक्त चाहिँ नि देश हामी बनाउन चाहन्छौँ भने। अहिले त भ्रष्टाचार र सुशासनको निमित्त काम गरेको छ त जेनजीकै माग बमोजिम काम गरेका छन्, यी कारवाही भइरहेका छन्, मान्छेहरू जेल परिरहेका छन्, होइन? तपाईँको चाहिँ नि यो माफियाहरू चाहिँ नि कारवाही परेका छन् भने के त्यो त सुशासनकै लागि होला नि त, भ्रष्टाचारलाई न्यून गर्नका लागि, भ्रष्टाचारलाई अन्त्य गर्नको लागि गरे होला नि त, होइन? त्यो कुरा छँदैछ। त्यसपछि चाहिँ नि तपाईँको यो 100 दिनमा उनीहरूले गर्ने नियमित कामहरूमध्ये तपाईँको ऐनहरू लिएर आउने कुराहरू, दर्जनौँ ऐनहरू पेस भइराखेका छ। त्यसमा चाहिँ तपाईँको नियमावलीहरू बनिराखेका छन्। पार्लियामेन्टले गर्ने कामहरू ऐन नबनिकन, कानुन नबनिकन त फेरि कार्यान्वयन पनि जान सकिँदैन, होइन? अहिले अब तपाईँको यो पूर्वाधार निर्माणका निमित्त बाधक हुने कैयौँ ऐनहरू जाँदैछन्, संशोधनमा प्रगति भइरहेछ, होइन? भनेपछि चाहिँ मलाई लाग्छ उनीहरूको कमिटमेन्ट बमोजिमका कामहरू उनीहरूले गर्न प्रारम्भ गरेका छन्। अब यसलाई निष्कर्षमा पुर्याउनलाई त समय लाग्छ, त्यो स्वाभाविक पनि हो।
जस्तो अब सरकार चाहिँ बनेको केही समयमा नै सुकुम्बासी समस्या अथवा काठमाडौँ वरिपरिका सुकुम्बासीहरू बस्तीहरूलाई भत्कायो होइन, अनि यसको उचित व्यवस्थापन गर्छु भन्दा भन्दै अहिले चाहिँ सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरबाटै तपाईँहरू अब यहाँबाट जानुहोस्, 25,000 लिएर जानुहोस् भन्ने खालको जुन अभिव्यक्ति दिएको छ सरकारले, जुन क्रियाकलापहरू सुकुम्बासीमा माथि गरेको छ, त्यो कतिको जायज छ कि त्यसो गर्नु राम्रो हो?
होइन, जायज नाजायजको कुरा अब सरकारको आफ्नो सरकारले चाहिँ उनीहरूलाई भरण पोषण गरिराखेको छ, त्यसको विकल्प गर्ने
25,000ले काठमाडौँमा चाहिँ के हुन्छ?
होइन। यस्तो सुन्नु न, 25,000ले काठमाडौँमा हुँदैन। सुकुम्बासीको लागि 25,000 कम पनि होइन। सुकुम्बासी भएको मान्छेलाई 25,000 दिनु भने कम पनि होइन। तपाईँलाई 25,000 दियो भने कम होला, मलाई 50,000 दियो भने कम होला, त्यो त रिलेटिभ कुरा हो नि। एउटा कुरा थियो। अर्को कुरा म सुन्दै थिएँ तपाईँको बर्दियाबाट कहाँबाट
बर्दियाबाट
सुकुम्बासीलाई चाहिँ नि तपाईँको बसोबास
6 परिवारलाई चाहिँ लाल पूर्जा दियो।
लाल पूर्जा दिने भन्ने कुराको प्रारम्भ भएको छ भनेको छ। अलिकति सफर गर्ने, अलिकति दुःख पाउने, अलिकति केही समय चाहिँ नि तनावमा रहेर पनि समाधान हुन्छ भने त नराम्रो केही भएन। म आलोचना गर्ने पक्ष छैन। काम प्रारम्भ गरेको छ। अब त्यो कामको थालनी गर्दाखेरि जति सुझबुझ पुर्याउन पर्थ्यो, आवश्यक थियो, तर त्यसरी चाहिँ नि तपाईँको सुकुम्बासीलाई चाहिँ नहटाएको भए अहिले सरकारलाई चाहिँ त्यो सुकुम्बासीको व्यवस्था गर्ने दबाब पनि त पर्दैन थियो नि त। सरकारलाई एउटा नैतिक चाहिँ नि दायित्व सरकारमाथि थोपरिएको छ कि हामीले सुकुम्बासीलाई चाहिँ नि नदीको किनारबाट हटायौँ, होल्डिङ सेन्टरमा राखेका छौँ, अब यिनीहरूको व्यवस्था गर्नुपर्दछ भन्ने कुराले सरकार दबाबमा छ। त्यसो भएको सरकारले चाहिँ सुकुम्बासीलाई कहीँ न कहीँ कुनै न किसिम कुनै न कुनै हिसाबले सुकुम्बासीको व्यवस्था अब हुन जरुरी छ भनेर कार्यारम्भ गरेको छ, होइन? सहकारीका पीडितहरूलाई चाहिँ पैसा दिने भनेर चाहिँ भनेको छ। त्यो त तपाईँले सुन्नुभयो होला। अब निलो बसको चाहिँ नि पर्सिदेखि साउन 1 गतेदेखि काठमाडौँमा निलो बस महिलाहरूको लागि सञ्चालन गर्ने भनेको छ। सुधारकै काम हो नि,
जस्तो साझा याता हरियोलाई निलोमा मात्र त
जेसुकै होस् न, पब्लिक कम्फर्टका लागि गरिने कुराहरू त नराम्रो कुरा केही भएन नि, होइन? अब त्यसपछि चाहिँ नि तपाईँको यो सहरलाई व्यवस्थित गर्नका निमित्त यिनीहरूले चाहिँ नि तपाईँको मेट्रोको एउटा प्लानिङ गरिराखेका छन्, होइन? थानकोटबाट चाहिँ नि बनेपासम्म लिएर जाने भनेर उनीहरूले गरिराखेका छन्। त धेरै कुराहरू चाहिँ उसमा छन्। अब सडक सुधारमा प्रगति भयो जस्तो लाग्छ मलाई, आम मान्छेले पनि त्यो फिल गरे होला। अहिले चाहिँ नि यातायातको क्षेत्रमा, होइन, अब यो बाढी आउने बेला भइराखेको छ, त्यसका निमित्त उच्च सतर्कता अपनाउने, ठाउँ ठाउँमा चाहिँ नि तपाईँको रेस्क्यु टिमहरू राख्ने, यी कुराहरू गरिराखेको छ। दैनिक कामहरू सरकारले गरिराखेको छ। प्लस चाहिँ नि तपाईँको संविधान संशोधनका निमित्त, संविधान संशोधनका निमित्त आवश्यक सुझाव दिनका निमित्त भनेर उनीहरूले पहल गरेका छन्। त्यही संविधान संशोधनमा चाहिँ प्रश्न उठेको छ, सङ्घीयता विरोधी भयो भनेर, होइन? सङ्घीयता विरोधी भयो कि भएन भन्ने बारेमा उनीहरूको डकुमेन्ट हेरिया छैन।
हामी त्यसमा आउँछौँ। तर पनि यत्रो 2/3 नजिकको सरकारले काम सुरु गर्छ तर एउटा टुङ्गोमा नपुगेको जस्तो देखियो कि, जस्तो पूर्व प्रधानमन्त्रीहरूलाई समातेर अदालतले छोड्ने कुराहरूदेखि लिएर अलिकति चाहिँ हतारिएको हो कि?
त्यस्तो होइन, त्यो तपाईँको समझदारी, तपाईँले बुझ्ने यस सम्बन्धमा बुझ्ने र मैले बुझ्ने फरक छ। के हुन्छ भने अदालत अलग चिज हो, सरकार अलग चिज हो। सरकारले गरेका हरेक काम कारबाही चाहिँ नि तपाईँको अदालतले चाहिँ यस गर्छ भन्ने छैन। केपी ओलीले संसद विघटन गरेको दुई दुई पटक चाहिँ नि अदालतले रिजेक्ट गरिदिएन हुन्छ। त्यो हुनु भने चाहिँ सरकारको असफलता होइन, अदालतले रिजेक्ट गरेको भन्नु चाहिँ त्यो असफलता होइन। तर हाम्रो यहाँ चाहिँ के छ भने अदालत न्यायाधीश भन्दा पनि अहिले यहाँ हाम्रो चाहिँ दलीय प्रभावको जुन असर हो त्यो चाहिँ अहिलेको सरकारले पनि सामना गरिरहेछ भन्ने छ। अर्थात् अदालतमा न्यायाधीश नियुक्ति त तत्कालीन सरकारले गर्यो, केपीजीले गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो, होइन। उनीहरूका प्रति चाहिँ एउटा अब्लिगेसन, उनीहरूका प्रति सिम्पेथी राख्ने कारणले पनि कतिपय मान्छे छुट्यो होला। सरकारले ढङ्ग नपुर्याएर, सरकारले यथेष्ट प्रमाण नपुर्याएको कारणले पनि छुट्यो होला। त्यो दैनिक चल्ने कुरा हो, त्यो विवादको विषय होइन, होइन। अब सरकारले कसैलाई थुनेको थुनै गर्नका लागि गरे पनि त होइन नि, अनुसन्धान गर्छ, प्रमाण फेला पारे, प्रमाण सहित चाहिँ अदालत जान्छ, अदालतले निष्पक्ष तरिकाले इन्साफ गर्यो, त्यसले एउटा परिणाममा पुर्याउँछ। अदालत पनि खण्डित भयो, अदालत पनि विभाजित भयो, अदालतले पनि प्रिअकुपाइड माइन्ड भन्छ नि, एउटा पूर्वाग्रह राखेर चाहिँ होइन यी मान्छेहरूलाई त थुन्न मनासिब हुन्न, थुन्न हुन्न भन्ने खालको त्यो शैलीबाट चाहिँ अदालत जाने परिस्थिति भयो भने त्यसले अलग परिणाम निकाल्छ। तर बाई इन लार्ज समग्रमा चाहिँ के हो भने कार्यकारिणीले चाहिँ नि सुशासनको निमित्त काम गर्ने हो, कार्यकारिणीले चाहिँ नि तपाईँको यो कानुन र व्यवस्था कायम गर्नका निमित्त कारवाही गर्ने हो, त्यसको परीक्षण गर्ने काम चाहिँ अदालतको हो। परीक्षण गर्दाखेरि उचनिच भयो भने नागरिकको अधिकारको ग्यारेन्टी अदालतले गर्ने ठाउँमा अदालतले गर्छ, त्यो कुनै ठुलो कुरा भएन। अदालतले छोड्यो भन्दैमा सरकार चाहिँ नि तपाईँको असफल, सरकार चाहिँ नि अकर्मण्य, सरकारले चाहिँ नि तपाईँको पुरै नाजायज काम गर्यो भन्ने हुँदैन। त्यसका बावजुद पनि सरकारले तरिका पुर्याएर, प्रमाण पुर्याएर, यथेष्ट अनुसन्धान गरेर प्रहरीलाई त्यसमा एक्सपर्टहरू लगाएर अनि चाहिँ नि अदालतमा जाने अवस्था बनायो भने मलाई लाग्छ त्यो चाहिँ कम विवादास्पद होला।
जस्तो अहिले थोरै कुरा पनि उठ्यो सङ्घीयताको विषयमा चाहिँ सभापति र उपसभापति तत्कालीन, अहिले पनि उहाँहरू सभापति र उपसभापति नै हुनुहुन्छ, रवि लामिछाने र स्वर्णिम वाग्ले अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ अलिकति कन्फ्लिक्ट भयो कुराहरू भन्ने छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो सङ्घीयताको विषयमा रास्वपाको धारणा?
होइन, मैले बुझ्या चाहिँ अब मैले उपसभापतिको पनि प्रतिवेदन सुने हो, सभापतिजीको पनि सुने हो, होइन। अब सभापतिजीकोमा सङ्घीयता आजको जुन सङ्घ छ, प्रदेशको संरचना छ, त्यो त वैज्ञानिक छैन, त्यसको पुनर्संरचना हुनुपर्छ भन्ने मूल लाइन जस्तो मान्छु राष्ट्रिय होइन।
त्यो भनेको के के हो ठ्याक्क?
त्यो भनेको चाहिँ के हो भने कलेज के अरे प्रदेश सभा जस्तो प्रदेश सभा चाहिँ नि मधेसमा अहिले कति छ? 100को हाराहारीमा छ, होइन। कोशीमा कति छ? 100को हाराहारीमा छ।
लगभग 500 एराउन्डमा, 550।
550 छन् टोटल। 550 चाहिँ नि प्रदेश सभाका सदस्यहरूलाई पाल्न सकिँदैन, तिनीहरूलाई चाहिँ तिनीहरूको डाउन साइजमा ल्याउनुपर्छ भन्ने मूल कुरा छ। भने मतलब कुनै पनि प्रदेशमा 10-15 जना 20 जनाभन्दा सभासद किन बढी हुने? एउटा लाइन अफ थिङ्किङ सुन्नुहोस्। एउटा त के छ भने यो प्रदेश किन आवश्यक हो? 3 टायर सिस्टममा केन्द्रमा केन्द्रीय सरकार छ, तल चाहिँ नि पालिकाहरू छ भने यति सानो मुलुकमा किन चाहियो? सङ्घको दुईवटा मोडालिटी छ, सुन्नुहोस्। एउटा के छ भनेदेखि साना साना राज्य मिलेर सङ्घ बन्ने, एउटा के छ भनेदेखि सङ्घबाट विभाजित भएर अनि टुक्रा टुक्रा हुने, होइन। हाम्रो के हो भने एउटा चाहिँ नि युनिटरी गभर्मेन्ट, युनिटरी स्टेट भनौँ न, हामी चाहिँ नि एउटा सङ्घीय व्यवस्थाबाट देश सञ्चालन भइरहेकोमा अब यसलाई चाहिँ नि ब्रेकडाउन गरौँ, 6वटा टुक्रा 7वटा टुक्रा बनाऊँ, अनि चाहिँ नि तिनीहरूलाई स्वायत्तता दिउँ र त्यहाँको काम तिनीहरूले गरून् भन्ने एउटा हाम्रो एउटा मोडालिटी भयो, होइन। अर्को मोडालिटी के छ भने जस्तो अमेरिकामा चाहिँ नि सुरुमा 13वटा स्टेटबाट 13वटा स्टेट मिलेर चाहिँ अमेरिका बन्यो, त्यसपछि बाँकी अरू स्टेटहरू मिलेर चाहिँ तपाईँको 50-52वटा चाहिँ राज्यहरू अहिले आएर युनाइटेड स्टेट। राज्य राज्य मिलेर चाहिँ नि तपाईँको सङ्घ बन्नु एउटा कुरा हो, सङ्घ टुक्रिएर चाहिँ नि तपाईँको प्रदेश बन्नु अर्को कुरा हो। हाम्रो लागि त्यो आवश्यक छ कि छैन एउटा बौद्धिक छलफलको कुरा हो। यहाँ कसैको चाहिँ पूर्वाग्रह, कसैको आग्रह भन्ने कुरा होइन। तपाईँले सोधेको मूल प्रश्नको चाहिँ के हो भने सभापतिको चाहिँ यो सङ्घीय व्यवस्थालाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने हो। उपसभापतिको चाहिँ लाइन अफ थिङ्किङ के हो भने जब हामी 47औँ ठुलो मुलुक हो संसारभरिका सारा मुलुकहरूमा, होइन? हामी धेरै सानो पनि होइन, हामी ठिकै ठिकै हौँ। हाम्रो चाहिँ नि नगरपालिकाहरू पनि छ 753, त्यो नगरपालिका पनि धेरै भयो, त्यसलाई पनि डाउन साइजमा ल्याउँ र नगरपालिकालाई चाहिँ नि इम्पावर गरौँ। स्थानीय तहलाई चाहिँ हामीले स्वायत्त बढी बनायौँ भनेदेखि केन्द्रमा त केन्द्र छँदैछ, किन चाहियो त्यो? कुनै त्यो औचित्यहीन भन्ने त्यो पनि होइन। तर अब यो आन्दोलनबाट, मधेस आन्दोलनबाट आएको, माओवादी आन्दोलनबाट आएको, फलानु 62 63को आन्दोलनबाट यो चाहिँ नि यो सङ्घीयताको प्रादुर्भाव भए हो, यो सङ्घ चाहिँ जनताको हो, जनताको चाहिँ इच्छा यसले प्रतिबिम्बित गर्छ
मधेस आन्दोलन त्यत्रो मान्छेहरू शहीद भए त्यति बेला।
भनेर भनिया हो भने ठिक छ, त्यसलाई पनि अब एउटा चाहिँ हामीहरूले कन्फ्लिक्टमा किन जाने, त्यसलाई चाहिँ डाउन साइजमा ल्याउँ, होइन? मुख्यमन्त्री हुन्छ, 4-5वटा मन्त्री हुन्छन्, होइन, 10-15वटा चाहिँ सांसद बनाउँ, पुनर्संरचना गरौँ, अनि त्यसलाई चाहिँ कसरी हामीहरू व्यवस्थित र मर्यादित गर्ने त्यो एउटा काम गरौँ। अर्को चाहिँ तपाईँको सङ्घको, प्रदेशको र चाहिँ नि स्थानीय निकायका बिचमा चाहिँ अधिकार बाँडफाँडको विवाद छ। कति साझा विषय छन्, कति चाहिँ एकल कार्यक्षेत्रभित्र पर्ने कुरा छ, त्यसलाई पनि हामी वैज्ञानिक बनाऊँ भन्ने कुरा। मलाई चाहिँ त्योभन्दा बढी के हो जस्तो लाग्छ।
जस्तो अब संहिताको विषयमा यदि सरकारले संविधान संशोधन गर्न चाह्यो भने सहज रूपमा होला कि देश फेरि एउटा अर्को आन्दोलनमा जान सक्ला?
अहिले संविधान संशोधन गर्ने कुराको उठान भएको छ, बहस होस्, छलफल होस्, सुन्नु न, छलफल होस्, परामर्श होस्, पक्ष विपक्षमा मान्छे आउन्।
बहस सुरु भइसक्यो, प्रधानमन्त्रीले आफ्नो
अहिलेको सरकारले, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लैले संविधान संशोधन गर्न सक्दैन,
राष्ट्रिय सभाबाट
होइन, संविधान संशोधन गर्न सक्दैन। त्यसो भएको हुनाले संविधान संशोधन गर्नलाई प्रदेश पनि तयार हुनुपर्छ, संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा तयार हुनुपर्छ। राष्ट्रिय सभामा अहिलेको रुलिङ पार्टीको बहुमत हुनलाई अर्को 3 वर्ष चाहिन्छ। सुन्नुहोस्, पहिलो अर्को 2 वर्षमा चाहिँ तपाईँको एक तहको चुनाव हुन्छ, त्यो एक तहको चुनावमा करिब 50% राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे जान्छन्। त्यसपछि अर्को 2 वर्षमा चाहिँ फेरि चुनाव हुन्छ, त्यति बेला चाहिँ 2/3 मेजोरिटी हुन्छ। मतलब यो अहिले बालेन शाहको अहिलेको चाहिँ प्रधानमन्त्रीको कार्यकालको अन्तिम वर्षमा संविधान संशोधनको काम हुनसक्छ। त्यति बेलासम्म चाहिँ धेरै तरिकाबाट चाहिँ यो संविधानका कति कुरा खराब, कति कुरा असल, कति कायम राख्नुपर्दछ, कति खारेज गर्नुपर्दछ भन्ने बारेमा व्यापक छलफल देशैभरि हुन्छ जस्तो म मान्छु र त्यसले एउटा समाधान र निकास दिन्छ। त्यो चाहिँ नै सबैभन्दा राम्रो उत्तम तरिका हो।
के के कुराहरूमा संशोधन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यो संविधानमा चाहिँ? अब
होइन, यस्तो छ संशोधनमा अब मैले मेरो व्यक्तिगत विचारको कुरा
तपाईँको आफ्नो व्यक्तिगत विचार।
गर्नुहुन्छ भने यसको चाहिँ संवैधानिक परिषदको सम्बन्धमा, न्याय परिषदको सम्बन्धमा, संवैधानिक परिषदको सम्बन्धमा पुनर्विचार गर्नुपर्ने विषय छ। अहिलेको संविधानमा मौलिक हकको जुन व्यवस्था छ त्यो मौलिक हक कार्यान्वयन हुन नसक्ने गरिकन चाहिँ मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ, त्यसमा पनि पुनर्विचार हुनुपर्छ।
हजुर।
त्यसपछि चाहिँ नि यो शासकीय स्वरूपको कुरा आइरहेछ। शासकीय स्वरूपमा संसदीय पद्धति अनुरूप अहिले चलिरहेको शासकीय शैली ठिक हो कि यसमा परिवर्तनको आवश्यकता छ भन्ने कुरा आएको छ होइन। अब अहिले चाहिँ नि तपाईँको अहिलेको सरकारको मनोविज्ञान चाहिँ नि होइन, यसलाई राष्ट्रपतीय प्रणालीमा लिएर जानुपर्छ, प्रधानमन्त्रीय प्रणालीमा लिएर जानुपर्दछ, डाइरेक्ट इलेक्सनबाट जानुपर्छ, निर्वाचनबाट जानुपर्छ भन्ने छ। त्यसको बारेमा चाहिँ इन्टेलेक्चुअल डिबेट, बौद्धिक विचार विमर्श भइरहेछ। र चाहिँ नि के छ भने राष्ट्रपतीय प्रधानमन्त्रीय प्रणालीमा जाने हो भने राष्ट्रपति रहने कि नरहने, राष्ट्रपति रहने हो भने त राष्ट्रपतिको कार्यक्षेत्र के हो, राष्ट्रपति किन रहने होइन, राष्ट्र प्रधानमन्त्री चाहिँ नि राष्ट्रपति प्रधानमन्त्रीका बिचमा चाहिँ नि तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने परिस्थिति सिर्जना भयो भने के हुने भन्ने छ। होइन, अब राष्ट्रपतीय प्रणालीमा जाने भनेर भन्ने कुरा भयो भने राष्ट्रपतीय प्रणालीमा जानका निमित्त संविधान संशोधन हुनुपर्दछ र डाइरेक्ट इलेक्सनबाट राष्ट्रपति हुने हुन्छ। अनि त्यो राष्ट्रपतिले चाहिँ आफ्नो तहको क्याबिनेट बनाउँछ, ती क्याबिनेटमा जाने मान्छेहरू चाहिँ संसदभित्रका मान्छे नहुने गरिकन संसदभन्दा बाहिरका विज्ञ मान्छेहरूलाई राख्ने, त्यो मोडालिटी हो होइन। भनेपछि चाहिँ यो सबै कुरा चाहिँ अहिले मेरो विचारमा डिस्कसनमा, छलफलमा, परामर्शमा छ। यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यो पनि हामीले हेर्नु पऱ्यो। हाम्रो चाहिँ नि जियो पोलिटिकल अहिलेको चाहिँ नि जुन कन्डिसन छ त्यसमा यो कति सुट गर्छ भन्ने बारेमा पनि हामीले हेर्नु पऱ्यो। यी सब कुराहरू चाहिँ नि तपाईँको हेरेर अनि हामीहरूले अगाडि बढ्नुपर्दछ। संविधान संशोधनमा अर्को कुरा चाहिँ के छ भने यो निर्वाचन प्रणालीको कुरा छ। निर्वाचन प्रणालीमा अब मान्छेहरूको भिन्न भिन्न विचार हुन्छ। मलाई चाहिँ के लाग्छ भने प्रतिनिधि सभाको सङ्ख्या घट्नुपर्छ, प्रतिनिधि सभाको सङ्ख्या घट्नुपर्छ र राष्ट्रिय सभा चाहिँ नि तपाईँको अलग तरिकाको राष्ट्रिय सभा हुनुपर्दछ। प्रतिनिधि सभामा चाहिँ नि समानुपातिक मान्छे जान हुन्न, डाइरेक्ट निर्वाचित मान्छे जानुपर्दछ र प्रतिनिधि सभाको सङ्ख्या चाहिँ अहिले 275 छ, त्यो मलाई लाग्छ 200 भन्दा कममा जानुपर्छ। यी अनेकन विषय छन् संविधान संशोधन गर्दाखेरि उठ्ने उठाउने होइन। यसको बारेमा त मलाई लाग्छ समय आएपछि अरू पनि छलफल हुन्छ।
जस्तो अब हामी अलिकति प्रमुख प्रतिपक्षको कुराहरूतिर जाउँ। जस्तो संसद चाहिँ रेगुलर रूपमा अलिकति अवरुद्ध भइराख्ने जुन देखिराखेको छ होइन, जस्तो संसदभित्र अहिलेको नेपाली कङ्ग्रेसको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूको भूमिकै केही छैन भन्न त म भन्दिनँ, तर संसदभित्र सरकारको गल्ती कमी कमजोरी औँल्याउनु, यो भएन ऊ भएन भन्नु त्यो स्वाभाविकै छ। अब उहाँहरू निर्णायक हुनुहुन्न, आफ्नो ओपिनियन राख्नुहुन्छ, नम्बर एक। नम्बर दुई चाहिँ नि के छ भने अब संसदभित्र नगण्य सङ्ख्या छ, नगण्य सङ्ख्या छ। अब त्यसमा काङ्ग्रेसको र अरू पार्टीहरूको बिचमा त्यो त्यति धेरै वर्किङ रिलेसन जस्तो पनि म मान्दिनँ। काङ्ग्रेस अलि फरक ढङ्गले जान खोजिरहेछ। काङ्ग्रेस सरकारका सकारात्मक कुराहरूलाई चाहिँ समर्थन गरौँ भनेर जान खोजिरहेछ। अरूहरूले चाहिँ नि यो सरकारका विरुद्धमा मोर्चाबन्दी गरौँ र यसलाई चाहिँ खैला बैला गरेर सकिन्छ भने यसलाई हप्की धप्की गरौँ भन्नेमा छन्। त्यसो भएको हुनाले चाहिँ त्यो वेभ लेन्थ विपक्षीहरूको बिचमा पनि अब त्यसमा फेरि अर्को छ, यो के अरे
श्रम संस्कृति पार्टी,
श्रम संस्कृतिवाला पार्टी छ, माटोवाला होइन, त्यो चाहिँ नि फेरि अर्को छ।
उनीहरूको भूमिका कसरी हेर्नुभएको छ? अर्को सम्पर्क
अब उनीहरूको नेतृत्व पनि अब महत्त्वाकाङ्क्षी छ। अब कतिपय कुराहरू उनले उठाएका ठिकै पनि होलान्, तर अब अलि अपरिपक्व हो कि
के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
होइन, के सुझाव दिने। अब परिपक्व हुनु पऱ्यो। पार्लियामेन्ट्री सिस्टममा आएपछि चाहिँ पार्लियामेन्टका नर्म्सहरू, स्ट्यान्डर्डहरू मान्नु पऱ्यो होइन। अनि पार्लियामेन्टभित्र चाहिँ पार्लियामेन्ट सञ्चालन गर्नका निमित्त प्रतिनिधि सभा नियमावली छ, त्यो नियमावली अध्ययन गर्नु पऱ्यो। त्यो नियमावलीभित्र रहेर आफ्नो विषयमा आफूलाई लागेका कुरामा आफूले चाहिँ विचार राख्नु पऱ्यो। त्यही त हो नि, अरू के हुन्छ
जस्तो एमाले र नेकपाको भूमिका कस्तो देख्नु?
होइन। उनीहरूको त ठिकै ठिकै छ, उनीहरूको खासै केही भूमिका छैन।
उनीहरूले सरकारको विरोध गर्ने चाहिँ त्यस्तो त्यो अवस्था त्यस्तो केही छैन। यही तपाईँले भनिहाल्नु भने प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ केही दिन खैला भैला भयो, त्यही त भयो नि, अरू के हुन्छ,
खासै प्रभावकारी भूमिका प्रतिपक्षले खेल्न सकिरहेको छैन।
छैन। अहिले सत्ता पक्षले विवेक र बुद्धि पुर्याएर संयम गरेर धैर्यतापूर्वक सत्ता सञ्चालन गर्यो भने विपक्षीले केही पनि गर्दैन।
तर पनि प्रधानमन्त्रीले चाहिँ संसदप्रति अलिकति उत्तरदायित्व कम भएको जस्तो देखियो।
संसदमा अब रुलिङ हुन पर्यो
प्रधानमन्त्रीले चाहिँ संसदलाई चाहिँ अलिकति इग्नोरै गरेको जस्तो देखियो। यो कतिको जायज छ?
होइन, जायज नाजायज यो त अब सभामुखले चाहिँ प्रधानमन्त्रीलाई तपाईँले आएर बोल्नुपर्छ भन्यो भने बोल्नुपर्छ नि, रुलिङ हुनुहुन्छ, सभामुखले रुलिङ गर्नुपर्छ। प्रधानमन्त्रीले पनि संसदप्रति जवाफदेही हुनुपर्छ, संसदले उठाएका कुराहरूको जवाफ दिनुपर्छ भने जवाफ दिए भइहाल्छ नि, कुन ठुलो कुरा छ र त्यो, त्यसमा कोही समस्या म देख्दिनँ। तर प्रतिनिधि सभा नियमावलीले चाहिँ प्रधानमन्त्रीले उपस्थित नभएर प्रधानमन्त्रीको ठाउँमा अर्को कसैले बोल्न, अर्को कसैले जवाफ दिन पनि मिल्ने व्यवस्था भएपछि प्रधानमन्त्री त्यहाँ गइरहनु पनि परेन, त्यो के विषय हो?
जस्तो प्रधानमन्त्रीले चितवनमै आएर एउटा सम्बोधन गर्नुभयो, जस्तो संवैधानिक निकाय एउटा अख्तियारका आयुक्तहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा राखेर जबरजस्ती चाहिँ तपाईँको पक्राउ पुर्जी जारी गर्ने अवस्था बन्यो भनेर न्युज आइसके पछाडि प्रधानमन्त्री कार्यालयले संवैधानिक निकायहरूलाई प्रेसर दिन मिल्छ, यसलाई पक्राउ पुर्जी जारी गर भनेर?
होइन, प्रेसर दिएको कुराको पुष्टि भएको छैन। अख्तियारका मान्छेलाई डाकेर प्रधानमन्त्रीले इन्क्वायरी त गर्न सक्छ नि। तपाईँले अख्तियारी पाएको यो सीमा भन्दा तपाईँ चाहिँ माथि उठ्न सक्नु भएन। तपाईँले साना मसिना मुद्दाहरू चाहिँ तपाईँले हेर्नुभयो होइन, तर ठुला ठुला माछाहरू तपाईँले छोड्नुभयो। यो प्रमाणका आधारमा यो कारवाही हुनुपर्ने किन नगरे भन्नु त पाउँछ नि। उनको काम चाहिँ प्रधानमन्त्रीले गरिदिने भने होइन, उनलाई चाहिँ उनको कर्तव्यप्रति सचेत गराउने, तपाईँको काम यो हो, तपाईँले यो काम किन गर्नु भएन, यो काम गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यो भन्दा भन्दै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मेरो अधिकार क्षेत्र भित्र यो पर्दैन, यो मान्दिनँ, म यो गर्दिनँ भन्न पनि सक्छ नि। यदि त्यो गट्स हो, यदि उसले चाहिँ जेन्युनली आफ्नो पदीय जिम्मेवारी निर्वाह गरेको छ भने प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू यो मेरो कार्यक्षेत्रभित्र पर्दैन, यो म गर्दिनँ, यो मैले गरेँ, त्यो जवाफ दिनु पऱ्यो नि। जब अख्तियारै चाहिँ नि तपाईँको कुनै न कुनै हिसाबले चाहिँ आफ्नो कर्तव्यबाट च्युत भएको छ भने त्यो अख्तियारको पदाधिकारीलाई डाकेर यो तपाईँ नगर्नुहोस्, तपाईँ चाहिँ यो जिम्मेवारीमा हुनुहुन्छ, यो जिम्मेवारी निर्वाह गर्नुहोस् भनेर भन्नलाई त के बाधा हुन्छ? जुनसुकै प्रधानमन्त्रीले पनि भन्न सक्छ।
त्यो गर्दा चेक एन्ड ब्यालेन्स हुन्छ त संवैधानिक
होइन, उसले अख्तियारले प्रधानमन्त्रीले मलाई यसो भन्नुभयो, प्रधानमन्त्रीले दबाब दिनुभयो भनेको छ र आएको छ र त्यो कुरा मिडियामा आउने कुरा छोडिदिनु न।
मिडियामा त आयो।
अख्तियारले हामीलाई प्रधानमन्त्रीले दबाब दिनुभयो, हामी काम गर्दैनौँ, राजीनामा गरेर हिँडेको नि, त्यो पनि त हुन्छ नि। अख्तियारलाई यदि दबाब दिएको हो भने अख्तियारले हामी स्वतन्त्र निकायलाई दबाब दियो भने हामी काम गर्दैनौँ, राजीनामा गर्छौँ भनेर हिँड्या भए अनि मिडियाले चाहिँ नि त्यसलाई विषय बनाउन मिल्थ्यो। अहिले त कहीँ त्यो भयो भन्ने कुरा छैन। भयो होला, त्यो भयो होला तपाईँको चाहिँ नि प्रधानमन्त्री कहाँ अख्तियारको प्रमुखलाई डाकेर भयो होला। प्रधानमन्त्रीले देशको प्रमुख कार्यकारिणीको चिफ प्रमुख कार्यकारीले तपाईँको अख्तियारको मान्छेलाई डाक्न सक्छ, छलफल परामर्श गर्नु पऱ्यो कतिपय अवस्थामा भने प्रोटोकलमा प्रधानमन्त्री त सबैभन्दा माथि हुन्छ नि। प्रधानमन्त्री पछि प्रधान न्यायाधीश हुने हो, त्यसपछि चाहिँ प्रतिनिधि सभाको सदस्य हुने हो होइन। भनेपछि चाहिँ प्रधानमन्त्रीले चाहिँ राज्य सञ्चालनमा महत्त्वपूर्ण ठाउँमा रहेको कुनै पनि व्यक्तिलाई डाकेर के भएको छ भन्न पनि सक्छ, यो किन भएन भन्न पनि सक्छ। अधिकार त उनीहरूकै हो। अब यदि उनीहरूलाई लाग्छ प्रधानमन्त्रीले हस्तक्षेप गरे भन्ने लाग्छ भने प्रधानमन्त्रीले हस्तक्षेप गर्नुभयो, हामी स्वतन्त्र हौँ, हामी राजीनामा गर्छौँ, हामी काम गर्दैनौँ भनेर मैदान छोडेर गयो भयो नि। त्यसपछि चाहिँ अनि प्रधानमन्त्रीले चाहिँ हस्तक्षेप गरेको वा नगरेको भन्ने प्रश्न उठ्छ। त्यो विषय चाहिँ के हो भने मिडियामा बढी आएको कुरा पनि हो। अब प्रधानमन्त्रीले यहीँ चाहिँ अख्तियारले आफ्नो कर्तव्य निर्वाह नगरेको विषयमा चाहिँ हामीले डाकेका हो, हामीले त सोध्न नमिल्ने हो र त यहीँ भन्यो नि त के भयो त?
जायज छ त्यो कुरा।
सोध्न मिल्छ, सोध्न मिल्छ। तपाईँले चाहिँ यदि यी भ्रष्टाचारका मुद्दाहरू, वाइट बडीको मुद्दा, ओम्नीको मुद्दा, तपाईँको चाहिँ नि यति काण्डवाला मुद्दा, अनि पोखरा एयरपोर्टवाला केसेसहरूलाई चाहिँ तपाईँले प्रपरली किन ह्यान्डल गर्नु भएन, किन चलाउनु भएन, अहिलेसम्म किन पेन्डिङ रह्यो भन्न मिल्दैन? त्यो त पाइन्छ नि। किनभने कारवाही चलाउन त अख्तियारले चलाउनुपर्छ कि सिआइबीले चलाउनु पर्यो, प्रधानमन्त्रीले त चलाउँदैन नि कारवाही। जसले जुन काम गर्नुपर्ने हो उसले त्यो काम नगरेमा तपाईँले यो नगर्नुभएको किन भनेर सोध्न मिल्दैन? मिल्छ नि।
जस्तो अब अलिकति चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिको सम्बन्धलाई लिएर पनि कतिपय कुराहरू चर्चाको विषय बनिरहेको छ। जस्तो अहिले सरकार बनेको 3 महिना भइसक्यो, तर पनि प्रधानमन्त्रीले राष्ट्रपतिसँग अझसम्म एकचोटि पनि शिष्टाचार भेटघाट गर्नु भएको छैन। कुनै औपचारिक कार्यक्रममा भेट हुन्छ, त्यसपछि चाहिँ त्यही नै टुङ्गिन्छ। यो शिष्टाचार भेटघाट नहुनुलाई चाहिँ बालेन्द्र शाह चाहिँ अलिकति राजाप्रति लचक हुन् कि भन्ने खालको प्रश्नहरू पनि उठिरहेको हामीले देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो गाउँखाने कथा जस्ता कुरा। तपाईँले हिजो अस्ति हेर्नु भएन, गणतन्त्रको विरोध गर्नेलाई चाहिँ 25 वर्ष जेल हाल्ने भनेर चाहिँ विधेयक आयो, प्रस्ताव गरियो भन्ने कुरा आयो। त्यो प्रस्ताव गर्नेले चाहिँ राजाको पक्षधर भनेर भन्न मिल्छ? त्यो प्रस्ताव गर्ने सरकारलाई र त्यसको प्रमुखलाई राजासँग नजिक भएको भन्ने अनि यो
यो वाहियात कुरा हो यो खालि।
केमिस्ट्री नमिल्ने कुरा या आवश्यक नभएको अवस्थामा किन भेट्ने भन्ने भयो होला नि। पार्लियामेन्टमा त के भयो, अध्यादेश जारी गर्ने बेलामा चाहिँ प्रधानमन्त्रीलाई यो अध्यादेश जारी हुनुपर्दछ भन्ने बारेमा चाहिँ राष्ट्रपतिले सोधे, प्रधानमन्त्रीले चाहिँ अध्यादेशको बारेमा आफ्नो कुरा राखे, त्यो त भयो नि। अत्यावश्यक अवस्थामा बाहेक संसदमा चाहिँ नि राष्ट्रपतिले दिने अभिभाषणमा राष्ट्रपतिको र प्रधानमन्त्रीको भेटघाट हो। यो चाहिँ के हो भनेदेखि अब अहिलेको सरकार, अहिलेको संरचना, राज्यको संरचनामा सरकारको, राष्ट्रपतिको, अदालतको वा अरू संवैधानिक निकायका बिचको सम्बन्ध कहाँ के भएको छ, कहाँ चाहिँ नि पसेर के चाहिँ नि कुरा गर्ने भन्ने खालको आलोचनात्मक सोच राखेर गरे जस्तो म मान्छु। यो धेरै महत्त्वपूर्ण कुरा होइन।
भनेको त्यो प्रधानमन्त्री चाहिँ कुनै अरू व्यवस्थाको पक्षमा हुनुहुन्न।
त्यो कुनै अफिसियल्ली आएको छैन। प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई, राष्ट्रपतिले बोल्दा बोल्दै चाहिँ प्रधानमन्त्री उठेर गएको विषय चाहिँ चर्चामा छ, त्यो नगरे भए हुन्थ्यो। राष्ट्रपतिले चाहिँ नि अभिभाषण दिँदाखेरि चाहिँ राष्ट्रिय पोसाकमा प्रधानमन्त्री आएको भए हुन्थ्यो, यद्यपि त्यो बाइन्डिङ छैन होइन। त्यो चाहिँ नि के हो भनेदेखि तपाईँको प्रोटोकल मिलाउने कुरा हो। त्यो अब प्रधानमन्त्रीले बिस्तारै बुझ्नुहोला, यो ठिकै छ, बा यसमा चाहिँ करेक्सन हुनुपर्ने भएदेखि करेक्सन गरौँला भनेर भन्ने हिसाबले हिँड्न सक्छ। के भयो त त्यसमा?
जस्तो अब अलिकति चर्चा परिचर्चा के छ भन्दाखेरि भारतले जो जसरी रवि लामिछानेलाई भारतमा सम्मान गर्यो अथवा स्वागत गर्यो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब रास्वपा का दुईटा वरिष्ठ र सभापति बिच चाहिँ अलिकति दरार आउने हो कि, यो बिचमा नै यो सरकार 5 वर्ष लगातार रूपमा बालेनले चलाउन नसक्ने हुन् कि भन्ने खालको प्रश्नहरू पनि उठिरहेछ। यो सरकार बालेन शाहकै नेतृत्वको रास्वपाको सरकार चाहिँ 5 वर्षसम्म जाला कि के गर्ला, तपाईँलाई के लाग्छ?
अनि चल्नुपर्छ। म त के भन्छु भने विगतका अनुभव, 2/3 बहुमत लिएर आएको 15 सालको नेपाली काङ्ग्रेसको सरकार विघटनमा पर्यो। किन पर्यो? त्यसका ऐतिहासिक तथ्यहरू छन्, त्यो पनि हेर्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टी बनाएर तपाईँको 74मा चाहिँ 2/3को सरकार बनायो केपी ओलीको नेतृत्वमा र त्यो विघटन भयो, असफल भयो। त्यो पनि यो सरकारले हेर्नुपर्छ, किन कहाँ भन्ने कुरा। पछिल्लो समयमा चाहिँ नि काङ्ग्रेस र एमाले मिलेर 2/3 बहुमतको सरकार बन्यो र त्यो विघटन भयो, असफल भयो। यी सबै दृष्टान्तहरू, नजिरहरूलाई हेरेर सम्हालिएर अहिलेको 2/3 यो त्यति बेला त के भयो भने दुईवटा तिनवटा शक्ति मिलेर बनाएको थियो, त्यसो भएको हुनाले त्यसलाई तिनीहरूको टुटफुट हुनु स्वाभाविक जस्तो माने पनि अहिलेको चाहिँ नि बालेन्द्र शाहको सरकार कुनै पनि हालतमा विघटनमा जानुहुन्न, असफल हुनुहुन्न। यो नेपाली जनताको म्यान्डेट हो। सुन्नुहोस्, त्यो नहुनलाई के हुनुपर्छ भनेदेखि विगतका चाहिँ राजनीतिक घटना परिघटनाबाट शिक्षा लिएर हैन, आफूभित्रका सानातिना कुराहरूलाई चाहिँ बिर्सेर हैन, ठिक छ कतिपय कुराहरूमा चाहिँ के हुन्छ भने पार्टी र सरकारको बिचमा चाहिँ नि तालमेल नमिल्न सक्छ, तर त्यति बेला पनि तपाईँको मिलाएर, त्यति बेला पनि एकले अर्कालाई चाहिँ बुझेर, एकले अर्काको चाहिँ सीमा, एकले अर्काको चाहिँ अधिकार क्षेत्रको बारेमा चाहिँ बुझेर काम गर्नुपर्छ। अब यो कुरामा त मलाई लाग्छ पार्टी सभापतिजी अलि बढी जागरुक हुनुहोला। पार्टी सभापतिले यी परिघटनाहरूको चाहिँ नि किन अलि बढी राजनीतिक मान्छे जस्तो लाग्छ मलाई होइन, त्यस हिसाबले चाहिँ। र बालेनजीले पनि उहाँले यो देशलाई म यो तहमा पुर्याउँछु भनेर एउटा सपना उहाँले बोक्नु भएको छ। त्यो सपना पुरा गर्नका निमित्त त पार्टीभित्र एकता पनि चाहियो र यो पार्टीले निरन्तर 5 वर्ष शासन पनि गर्नु पर्यो नि। ठुला ठुला निर्णय गर्ने तर सत्ता विघटन हुने भयो भने पनि असफल भइन्छ होइन। कुनै पनि निर्णय नगरेर जनता उठेर चाहिँ विद्रोह हुने स्थिति भयो भने असफल भइन्छ होइन। हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ नि सन्तुलित नभएको कारणले हामी कहीँ कुनै चाहिँ नि तपाईँको भौगोलिक कारणले, जियोपोलिटिकल कारणले गर्दाखेरि हामी तल पर्ने अवस्था भयो भने पनि त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ, नेपाली जनताले हारेको अवस्था हुन्छ। त्यस कारणले यो सबै कुराहरूलाई मिलाएर संयम राखेर होइन, हुनसक्छ भनेदेखि प्रतिपक्षलाई पनि ठिक छ, तिमीहरू चाहिँ आज जहाँ छौ छौ, 5 वर्ष मलाई काम गर्न देऊ, तिमीहरूलाई तिम्रो हैसियत अनुसार चाहिँ इज्जत सम्मान सुविधा सबै हुन्छ भनेर उनीहरूलाई पनि थुमथुम्याएर राखेर अगाडि बढ्नुपर्छ। तर मूल कुरा के हो भने एक्सनमा जानुपर्छ। Action speaks louder than the voice भन्छ। एक्सनले चाहिँ नि आम जनतालाई प्रभावित पार्नुपर्दछ, एक्सनले विपक्षीलाई जवाफ दिनुपर्दछ, एक्सनले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ सुदृढ बनाउनु पर्दछ, एक्सनले यो पार्टी नै एउटा यस्तो पार्टी हो जो 5 वर्ष शासन गर्छ भन्ने कुरा स्थापित गर्नुपर्छ।
तपाईँले अहिले प्रधानमन्त्रीलाई भेट्नुभयो भने यो 3 महिनाको जुन सरकारको काम कारबाहीलाई हेरेर के हुन्छ सुझाव तपाईँको?
होइन, मेरो सुझाव के हुन्छ भने अब सरकारको गति, सरकारको चाहिँ नि शासन शैलीको प्रारम्भ ठिक छ, बाटो ठिक छ होइन। अब बाटोमा चाहिँ नि आउन सक्ने बाधा व्यवधानलाई चिर्नका निमित्त उचित संयम होइन, सुझबुझको आवश्यकता छ र यो दुर्घटना रहित तरिकाबाट यात्रालाई अगाडि बढाउनु पर्दछ। प्रधानमन्त्रीज्यू, 5 वर्षको समय छ, नआत्तिनुहोस्, एकै वर्षमा सबै कुरा गर्न जरुरी छैन। 5 वर्षको एउटा टाइम लाइनलाई चाहिँ ध्यानमा राखेर काम गर्नुपर्छ भन्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ मैले सोध्न छुटेका कुराहरू भने?
ठिक छ, अब अहिले सरकार अगाडि बढिराखेको छ, अब संविधान संशोधनको कुरा पनि छ। सरकारले आफूले कबुल गरेका कैयौँ कुराहरू अब 3 महिनामा सरकारले कतिपय कामहरूको प्रारम्भ गरेको छ होइन। अब बजेटको कार्यान्वयन त साउन 1 गतेबाट हुन्छ र रियल परीक्षा पनि सरकारको चाहिँ साउन 1 गतेबाट हुन्छ। अहिले चाहिँ सरकारले अहिले प्रारम्भ गरे मात्रै छ धेरै कुरा। त्यसो भएको हुनाले अब हामीले हेरौँ अर्को 6-8 महिना सरकारको गति कसरी अगाडि बढ्छ, त्यसपछि चाहिँ नि अनि हामीहरू फेरि थप विचार विमर्श गर्न सकिन्छ, टिका टिप्पणी गर्न सकिन्छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हो।